दर्शकबिन देख्न सक्नुहुन्छ, यति बेला काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको बुबाको असमसामयिक निधन भइसकेपछि यो सिभिल हस्पिटलबाट पशुपति लाँदै गरेको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ।
बालेन शाह त अहिले नै भएको बालेन शाह, जति बेला बालेन शाहको जन्म भएको थियो या बाल्यकाल थियो त्यति बेला नै रामनारायणजीले आफ्नो पहिचान परिचय।
चाहन्छ। उहाँको रामनारायणजीको सौभाग्य, उहाँले जन्माएको सुपुत्र चाहिँ देशको एउटा राष्ट्रिय नेताको रूपमा, एउटा कर्णधार, देशको कर्णधारको रूपमा काठमाडौँको मेयर मात्रै होइन कि देशकै एउटा होनहार एउटा नेताको रूपमा आफूलाई चिनाउनु भएको छ। यो चाहिँ रामनारायणजीको आत्माको शान्ति चाहिँ छोराको कर्तव्यनिष्ठता र छोराको चाहिँ जनविश्वास, जनभरोसा जुन आर्जन भइरहेको छ, त्यसले उहाँको निश्चित रूपमा उहाँको आत्मालाई त शान्ति नै हुनेछ।
दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको बुबाको असामयिक निधन भइसकेपछि यो सिभिल हस्पिटलबाट पशुपति लाँदै गरेको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। आज काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको पिताको निधन भइसकेपछि यति बेला देख्न सक्नुहुन्छ यो सिभिल हस्पिटलबाट देखाइरहेका छौँ तपाईहरुलाई। अब उहाँको अन्त्येष्टिको लागि पशुपति लगिँदैछ। यहाँ
अलिक ब्याक भइदिनुहोस् न है, अलिकति ब्याक भइदिनुहोस् है, हल्का ब्याक भइदिनु है। एकैछिन भिड नगरिदिनु है।
एकछिन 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 है, पछाडि एकछिन हल्का पछाडि चाहिँ सर्दिनु है।
कौशल दाइ, हामी आउँछौँ पछाडि।
हजुर।
अनि गाडीमा खिचेको छ, अहिले यहाँ पशुपतिमा आइपुग्यो। लगभग खै 8-10 मिनट भयो होला। अनि 8-10 मिनट,
तिमी एउटा काम गर न,
8-10 मिनट को बोलेर खिच्नलाई त्यहाँनिर भिडहरू यताउता खिचेको छ, मैले खिच्न त।
छोडिदियो के लाइभ बस्ने यार,
अनि अब बालेन आएको हामी वहाँनिर थियौँ, अब उयो के अरे हामी जाँदाखेरि निस्किन लागिसकेको थियो,
ल ल अगाडि भयो।
हामी पुग्दाखेरि
मेरो छ होइन,
फोन मसँग छैन नि,
पोस्ट हान न, भिडियो पोस्ट हान न। मेरो फोन तिमीसँग छ?
तिमी हान नि त्यहाँबाट हान त। हाम्रो दादालाई मेसेज गरेर सेयर गरिदियो भन न। डाटै चलेन यार,
डाटा यहाँ चल्दैन।
यहाँ चल्दैन क्या।
तिमी सान्दी आउनु त,
ओए तँ कतिखेर पुगेको थिइस् प्रदीप?
म त लास्ट हाने हेर।
सिभिल हस्पिटल गएको थियो है? ए कहाँ छ अहिले, अफिसमा कि कहाँ छ? ए त्यो भिडियो छिटो छिटो अपलोड गर्न लागेको थियो नि, सिभिल हो। ए हो र, लु छिटो छिटो त्यहाँ गर ल, उता रिपोर्ट बनाइराखेको कि अफिसमा, म डाइरेक्ट यता पशुपति आएँ कि त्यही भएर। पशुपति ल्याएको छ त यहाँ बालेनको बुवा।
त्यो फुलमा त
बाटी।
ओ भाइ।
गरेको छु।
छ के भन्नु?
अँ। मिलाउने के तिमीहरू त्यो हेमराजसँग कुरा गर्न चाहिँ अब तिमीहरू सिभिलको पनि कभर गर त्यसले हल्का
तिम्रो
तिमीहरू।
बुझेँ मैले।
नचाहिने कार्यक्रममा त्यत्रो दिन नै बिताउने हो भनेको म गएर झगडा गर्छु अहिले।
के को एक घन्टा गएको हो दिन बिताएको।
नङ्ग्रा खाने देख्यौ? सेतो लग्गा लगाएको मान्छे देख्यौ?
खै
सेतो लगाएको देख्यौ मान्छे? ऊ त्यहाँ लाइनमा यहाँ हो, उसको ठ्याक्कै उतापट्टि हेर्ने निकाल त।
देखेँ मैले नि।
नगराज मान्छे ऊ।
खोलेर
डन्डीले त होइन कि त्यहाँ
खोलेर राखेको छ कि बन्द छ?
कस्तो खोलेर
मतलब अग्लो बनाएर राखेको छ कि?
अग्लो छैन, होचो छ।
मतलब यो स्ट्यान्डहरू खोलेको छैन नि।
खोलेको।
दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ ऊर्जा मन्त्री कुलमान घिसिङ बालेन शाहको पितालाई श्रद्धाञ्जली दिएर यति बेला फर्किसक्नु भएको छ। बालेन शाहलाई के भन्न चाहनुहुन्छ हजुरले उहाँको परिवारलाई?
एकदमै दुःखद घडीमा उहाँका सम्पूर्ण परिवार, बालेनजी लगायत सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र उहाँको बुवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
उहाँलाई म आयुर्वेद विभागको निर्देशकको रूपमा जिम्मेवारी दिएको थिएँ। उहाँ सरल स्वभाव र पुरै मन्त्रालयमा भन्ने हो भने सबभन्दा सरल मान्छे, पुरै मन्त्रालयमा सबभन्दा सरल मान्छे, सज्जन मान्छे, सिधा मान्छे को रूपमा चिनिएको मन्त्रालयभरिमा सबभन्दा सोझो मान्छेको रामनारायण भनेर यहाँ कर्मचारीहरूले पनि भन्थे। उहाँ सरल स्वभावका व्यक्ति हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो र म स्वास्थ्य मन्त्रालयमा हुँदाखेरि स्वास्थ्य विभागको डाइरेक्टरको रूपमा उहाँ सफलतासँग आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्नुभएको थियो। र बाँकी त पारिवारिक हिसाबले हाम्रो नजिकै व्यक्ति हुनुहुन्थ्यो,
भनेपछि तपाईँहरूको ठाउँ पनि सँगै हो कि के कसो?
सँगै हो, नजिकै हो। घरको हिसाबले उहाँ महोत्तरी, मेरो सर्लाही हो, तर नातागोताको हिसाबले नजिकैको मान्छे।
जसरी अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको पिता भनेर एउटा परिचय बनाउनु भएको थियो, तर त्योभन्दा अगाडि पनि उहाँको कार्य दक्षताले गर्दा आफ्नै खुद परिचय बनाउन योग्य पात्रको रूपमा चाहिँ हुनुहुन्थ्यो उहाँ, होइन? यसरी सम्झिनु।
बालेन शाह त बालेन शाह त अहिले नै भएको बालेन शाह, जति बेला बालेन शाहको जन्म भएको थियो या बाल्यकाल थियो त्यति बेला नै रामनारायणजीले आफ्नो पहिचान परिचय समाजमा, आफ्नो गाउँघरमा, समाजमा र सरकारी सेवामा रहँदा आफ्नो विशिष्ट परिचय बनाइसक्नु भएको थियो। र उहाँको रामनारायणजीको सौभाग्य, उहाँले जन्माएको सुपुत्र चाहिँ देशको एउटा राष्ट्रिय नेताको रूपमा, एउटा कर्णधार, देशको कर्णधारको रूपमा, काठमाडौँको मेयर मात्रै होइन कि देशकै एउटा होनहार एउटा नेताको रूपमा आफूलाई चिनाउनु भएको छ। यो चाहिँ रामनारायणजीको आत्माको शान्ति चाहिँ छोराको कर्तव्यनिष्ठता र छोराको चाहिँ जनविश्वास, जनभरोसा जुन आर्जन भइरहेको छ, त्यसले उहाँको निश्चित रूपमा उहाँको आत्मालाई त शान्ति नै हुने हो।
जस्तो नेताज्यू, जब तपाईँको कार्यकाल सकियो अथवा उहाँको कार्यकाल तपाईँहरूको त्यसपछि छुट्टिनु भयो, पछिल्लो दिनमा पनि उहाँसँग कुनै भलाकुसारी, कुनै कुराकानी भएको थियो?
आजको।
पछिल्लो सम्झिँदाखेरि अन्तिम कुराकानी कहिले भएको?
म मन्त्री हुँदा त दैनिक रूपमा उहाँसँग सहकार्य नै हुन्थ्यो।